त्रिवेणी कोविड अस्पतालमा अनशन बसेका कर्मचारीहरु मध्ये सन्जोक गुप्ता लगायत अन्य चारजनाको टोलीले दार्जीलिङमा प्रिन्सिपल सेक्रेटरीलाई भेट गर्ने काम गरिएको छ। उक्त भेटघाट गर्ने कार्यक्रममा सन्जोक गुप्ता साथै टोलीद्वारा प्रिन्सिपल सेक्रेटरीलाई ज्ञापन पत्र पनि सुम्पिएका छन्।
विशेष आज प्रिन्सिपल सेक्रेटरीसँग एउटा भेटवार्ता थियो र हामीले आधा घन्टाको भेट वार्तालाप भयो। त्यसमा उपस्थिति हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हेल्थ सामदिन सर पनि हुनुहुन्थ्यो र प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो र हाम्रो एउटा सकारात्मक हिसाबले एउटा बैठक भयो र हामीले डेपुटेसन पनि दियौँ। डेपुटेसन पश्चात प्रिन्सिपल सेक्रेटरीको माध्यमबाट उहाँले भोलिको दिनमा यो हस्पिटललाई super hospital either general hospital बनाउने उहाँले एउटा आश्वासन दियो र गभर्मेन्टमा उहाँहरूले लेटर पनि लेखेको रहेछ र त्यो समयकालमा तपाईँहरूलाई एउटा पर्मानेन्ट व्यवस्था हामी गरिदिन्छ भन्ने उहाँहरूको एउटा आश्वासन पायौँ र उहाँहरूले एउटा बैठकमा चाँजो मिला हामी पनि बिचमा कालिम्पोङ डिएम, प्रिन्सिपल सेक्रेटरी यसरी चाहिँ हामी पनि आउँछौँ तल त्रिवेणीमा आएर हामीले तपाईँहरूसँग बैठक गर्छौँ भन्ने उहाँहरूले कुरा गर्यो र एकदमै भोलिको दिनमा पनि तपाईँहरूको लागि हामी सोचेको छौँ। तपाईँहरूको एकदम जायज हो त्यो काम जुन तपाईँहरूले गर्नुभएको काम र यो कामको मूल्याङ्कन हुनुपर्छ। हामीलाई पनि मनमा नराम्रो लागिरहेको छ र हामी तपाईँहरूको चाँडैभन्दा चाँडै त्रिवेणीमा हामी आएर एउटा बैठक गर्ने सोचेको छौँ। तपाईँहरूको एकदम जायज हो त्यो काम जुन तपाईँहरूले गर्नुभएको काम र यो कामको मूल्याङ्कन हुनुपर्छ। हामीलाई पनि मनमा नराम्रो लागिरहेको छ र हामी तपाईँहरूको चाँडैभन्दा चाँडै त्रिवेणीमा हामी आएर एउटा बैठक गर्नेछौँ, बैठक गरेर एउटा निर्णय लिनेछौँ भन्ने उहाँहरूले आधा घन्टाको जुन चाहिँ बैठकमा उहाँहरूले एउटा आश्वासन दिनुभयो।